दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, 2 महिनादेखि जेनजीहरूलाई लर्कार्दै, जेनजीहरूलाई भन्नु नभन्नु भन्दै, जेनजीहरूलाई काट्छु, जेनजीहरू आतंककारी, जेनजीहरू हत्यारा भन्ने नेकपा एमालेका नेता महेश बस्नेतलाई जेनजीहरूले स्वभाव सिकाउन थालेका छन्। काठमाडौँको गुन्डुको ठाउँबाट अर्को ठाउँमा नदिने भन्दै जेनजीहरू आक्रोशित बनेका छन्। सिमराको घटना पनि दर्शक महानुभावहरू त्यस्तै कालो मोसो दल्ने भन्दै जेनजीहरूले दर्शक महानुभावहरू महेश बस्नेतलाई सिमरा प्रवेशमै रोक लगाइदिएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। सिमरा जान रोकिएपछि महेश बस्नेतले के के भने त? जनता उचाल्दै उराल्दै केपी शर्मा ओली र महेश बस्नेतको हालत कस्तो छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने सुदन गुरुङले दिए चेतावनी। देउबा प्रचण्ड र खड्काको घरको खरानीमा ठूलो परिणाम पैसाको अवशेष भेटिएको निक्र्यौली गर्न भने कठिन। दुर्गा प्रसाईका बडीगार्ड पनि परिपक्राउ। वर्तमान प्रहरी नेतृत्व अब एक्सनमा जाने प्रधानमन्त्रीको घोषणा। देशको अवस्था जटिल बन्दै गएको अराजक नेता महेश बस्नेतको भनाई। सिमराको तनावपछि प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। बारामा भएको के हो त, कसरी सुरु भएको थियो झडप? विदेश भ्रमणको थुप्रै निम्तो आएका छन्, तर हामीलाई इन्ट्रेस्ट नभएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। र दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको दाबी 35 वर्षमा गराइएको प्रहरीको मनोबल उकास्दैछौँ। मास्कधारी जेनजीले कार्यालयमै आएर मिराज ढुङ्गानामाथि गरे दुर्व्यवहार। झापाबाट चुनाव लड्नुहोस् भनेर केपी ओलीले चुनौती दिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, म चुनाव लड्दैन। केपी ओलीको माग दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्नुपर्ने। निर्वाचनको मुखमा हेट स्पिच दिने केपी ओलीलाई अब कारवाही गर्ने प्रधानमन्त्रीको भनाई। महेश बस्नेतको आरोप, सरकारले जेनजी उचालेर हामीलाई तर्साउन खोज्यो। ओली विरुद्ध बोलेको भन्दै 6 महिनाका लागि एमालेबाट निकालिए नेकपा एमालेका पूर्व मेयर द्वारिकालाल चौधरी। सिमरा घटनामा एमाले सम्बन्ध गुण्डाहरूले आक्रमण गरेपछि शान्ति सुव्यवस्था बिगार्ने काम भएको जेनजी फ्रन्टको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीहरूलाई भन्नु नभन्नु भन्दै हिँडेका नेकपा एमालेका नेता महेश बस्नेत र केपी शर्मा ओली यति बेला सामाजिक बहिष्कारमा नै पर्न थालेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनीहरूले धेरै जेनजीहरूलाई भन्नु र नभन्नु भनेपछि बिस्तारै जनताहरू आक्रोशित हुँदै गएका थिए। यसैबीच बाह्रमा पनि दर्शक महानुभावहरू त्यसको भडास हिजो पोखिएको छ। बाह्रको सिमाना विमानस्थल गेट अगाडि बुधबार एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारी बीच झडप भएपछि कर्फ्यू लगाउनु स्थिति आएको हो। एमाले बाह्रको परवानीपुरमा आयोजित आफ्नो कार्यक्रम भाँड्न जेनजीवाले अवरोध खडा गरेको आरोप लगाएको छ। जेनजी प्रतिनिधिहरूले भने एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट र दुर्व्यवहार भएको दावी गरिरहेका छन्। खासमा भएको चाहिँ एमाले कार्यकर्ता र जेनजीहरू एक आपसमा भिड्ने स्थितिमा पुगेका थिए। उनीहरूको भिडन्तले कर्फ्यू लगाउनु पर्ने स्थिति बनेको हो। यो स्टोरीमा दर्शक महानुभावहरू कुराकानी गर्दा बाराको सिमरा चोकमा विरोध प्रदर्शन गरेका जेनजी प्रतिनिधिसँग कुरा गर्दा काठमाडौँबाट केन्द्रीय स्तरका नेता डाकेर परवानीपुरमा जागरण अभियान कार्यक्रम आयोजना गरेको एमाले भातृ संगठन राष्ट्रिय युवा संघ पनि दर्शक महानुभावहरू यसमा सामेल छ। सँगसँगै कर्फ्यू लगाउनु पर्ने स्थिति दर्शक महानुभावहरू आएको हो। बाराको सिमरा चोकमा बुधबार आयोजित जेनजी प्रदर्शनको नेतृत्व जेनजी मुभमेन्ट अलायन्सका जिल्ला संयोजक सम्राट उपाध्यायले गरेका थिए। उनले एक दिन अघि नै सामाजिक सञ्जालमा सिमरा चोकमा शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै आह्वान गरेका थिए। दर्शक महानुभावहरू, बिहान 10 बजेलाई तोकिएको कार्यक्रममा भाग लिन 9:45 बजे नै 10-15 जना युवा सिमरा चोकमा भेला भएको उपाध्यायले बताउँछन्। त्यसै क्रममा दर्शक महानुभावहरू, उनका अनुसार भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूलाई न्याय दिलाउन प्रदर्शन गरिएको थियो। निहत्या युवाहरूमाथि गोली चलाउन आदेश दिने ओली गोली चलाउनेलाई कारवाही नगरिएकोमा विरोध गर्नु परेको विरोधको उद्देश्य रहेको जेनजीले बताएका छन्। त्यसै क्रममा नेकपा एमालेका केही गुण्डा नेता तथा गुण्डाहरूले आक्रमण गरेपछि दर्शक महानुभावहरू स्थिति झन तनाव बनेको थियो। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नु। दर्शक महानुभावहरू, बाराको सिमरामा यो घटना घटेपछि सामाजिक सञ्जालमा अब यस्तै जहाँ त्यहीँबाट यी नेताहरूलाई, भ्रष्ट नेता र अराजक नेताहरूलाई लखेट्नु पर्ने भनेर सामाजिक सञ्जालमा पनि दर्शक महानुभावहरू जताततै देख्न सकिन्छ। यसैबीच दर्शक महानुभावहरू सिमारा जान रोकिएपछि महेश बस्नेतले मुख खोलेका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले आगामी मङ्सिर 6 गते एमालेको प्रदर्शनपछि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिने दावी समेत गरेका छन्। बुधबार सिमारा जान रोकिएपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले 6 गते नेकपा एमालेको प्रदर्शनपछि आफूले राजीनामा दिनुपर्दछ भन्ने थाहा पाएर प्रधानमन्त्री सुशीला कार्कीले बाह्रमा कार्यक्रमको लागि जान आफूहरूलाई रोकेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, उनले भने, हामी 6 गते उपत्यका स्तरको ठूलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 6 गतेको त्यो सभा व्यापक सफल भएपछि सुशीला आमैले राजीनामा दिनुपर्दछ भन्ने कुरा उनलाई थाहा छ। यो अवैधानिक सरकार संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश मानव अधिकार आयोगमा बाहेक अन्त जान मिल्दैन। सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ, त्यसैले उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्छन्। बाह्रमा हामीलाई रोकेर उनले एउटा धक्का दिएकी छिन्। उनले प्रधानमन्त्रीले जेनजीहरू परिचालन गरेर आफूलाई रोकेको समेत आरोप लगाएका छन्। एमाले र युवा सङ्घ भनेको दुबो जस्तो भएको भन्दै एउटा मुना चोड्दा 20वटा पालुवा हाल्ने तर्क गरे। उनले काठमाडौँमा अहिलेसम्म नभएको सभा गर्ने पनि दावी गरेका छन्। जेनजी प्रदर्शनकारीको अवरोधका कारण आज शङ्कर पोखरेल, भानुभक्त ढकाल, महेश बस्नेत लगायतका नेता काठमाडौँबाट उड्न लाग्दा विमानस्थलबाट ओर्लिनु परेको थियो। दर्शक महानुभावहरू, बाराको सिमरा विमानस्थलमै प्रदर्शनकारी र नेकपा एमाले समर्थित युवाहरूबीच झडप समेत हुँदा प्रशासनले कर्फ्यू समेत लगाएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता मलाई पनि पक्राउ गर अभियान सुरु गर्ने सुदन गुरुङले चेतावनी दिएका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महेश बस्नेत, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेपछि सुदन गुरुङ सरकारसँगै रुष्ट बन्दै आएका छन्। बाह्रमा जेनजीले आन्दोलन गरेको शान्तिपूर्ण कार्यक्रममा भएको हिंसात्मक घटनापछि आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक सुदन गुरुङले मलाई पनि पक्राउ गरेर राष्ट्रिय अभियान सुरु गर्ने चेतावनी दिएका छन्। बारा जिल्ला संयोजक सम्राट उपाध्यायको नेतृत्वमा भइरहेको कार्यक्रममा एमाले निकट समूह प्रवेश गरी जेनजीहरूमाथि अपमान गर्दै कुटपिट गरिएको बताउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जालमा बुधबार एक स्ट्याटस लेख्दै गुरुङले गृहमन्त्रीको ढुल्याइ, सुस्ती र लाचारीपन नै यस्तो घटनाको मूल कारण भएको आरोप लगाए। उनले गृहमन्त्रीले आन्दोलन सडकमा बगेको रगत र युवा पुस्ताको बलिदान बिर्सिएको समेत आरोप लगाएका छन्। यसैबीच सुदन गुरुङले लेखेका छन्, यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने र उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिइरहेको हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठूलो हुनेवाला छ, हेक्का रहोस् भनेर उनले चेतावनी दिएका छन्। जेनजी युवाहरूले एमालेका नेताहरूलाई अवरोध गर्ने प्रयास स्वरूप सिमरा क्षेत्रमा बुधबार प्रदर्शन गरेका थिए। सो क्रममा झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू नै जारी गर्नु परेको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले अब मन्त्रीहरू नथपिने बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूबाट आएका नाम उपयुक्त नभएकाले मन्त्रीमण्डल विस्तार गर्न नसकिएको बताएकी हुन्। निर्वाचनको विशेष म्यान्डेट लिएर गठन भएको सरकारलाई आवश्यकताभन्दा बढी मन्त्री थप्ने छुट नभएको उनको भनाइरहेको हो। नेपाल रिपब्लिक मिडियाको हरेक बुधबार राति प्रसारण हुने एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री कार्कीले सुरुमा 11 सदस्य बनाउने सोच बनाए पनि मन्त्रीमण्डल 12 सदस्य बनाउने समझदारी बनेको जानकारी दिइन्। तेस्रो पटक गत कार्तिक 10 गते स्वास्थ्य र खेलकुद मन्त्री थपेपछि मन्त्रीमण्डल अहिले 10 सदस्य बनेको छ। प्रधानमन्त्री आफैले अहिले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित 8वटा मन्त्रालय सम्हालेकी छिन्। त्यसैले जेनजीबाट 2 जना प्रतिनिधिलाई राखेर मन्त्रीमण्डल पूर्णता दिने तयारी भएको पनि भए तापनि उपयुक्त र विवाद रहित नाम नआएकाले अब कसैलाई मन्त्री नबनाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको मुखमा हेट स्पिच दिने केपी ओली नेतालाई कारवाही गर्ने प्रधानमन्त्रीले चेतावनी दिएकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको संघारमा नेताहरूले दिने विश्वेतपूर्ण अभिव्यक्ति हेट स्पिचलाई सरकारले गम्भीरतापूर्वक लिने र त्यस्ता कार्यमा संलग्न नेताहरूलाई कारवाहीको दायरामा ल्याउने उनले चेतावनी दिएकी छिन्। पछिल्लो समय केपी ओली, महेश बस्नेत लगायतका नेताहरूले अराजक शैली देखाउँदै विभिन्न खाली कार्यक्रममा दर्शक महानुभावहरू अराजक बोल्दै हिँडेको भन्दै चर्को आलोचना पनि हुने गरेको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन प्रचार प्रसारका क्रममा राजनीतिक संस्कार र अनुशासन कायम राख्न दलका नेताहरूलाई सचेत गराएकी हुन्। केही नेताहरूका अभिव्यक्तिले समाजमा द्वन्द्व निम्त्याउन खोजेको तर्फ सङ्केत गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, केही नेताहरूले प्रयोग गर्नुभएको विश्वेतपूर्ण शब्दावलीले राजनीतिक र सामाजिक वातावरणलाई दूषित बनाएका छन्। यस्ता कार्यलाई आचार संहिताको गम्भीर उल्लङ्घन मानिनेछ। त्यसैले अब यस्तो बोल्ने नेताहरूलाई कुनै पनि हालतमा नछाड्ने समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारलाई चुनौती दिँदै एमालेका अध्यक्षले एमाले देश छोडेर भाग्दैन, गलत कदमको कडा प्रतिवाद गर्छ भन्दै आफ्ना कार्यकर्ताहरू उचालेका छन्। यता महेश बस्नेतले सरकारले जेनजी उचालेर हामीलाई तर्साउन खोजेको बताएका छन्। केपी शर्मा ओली विरुद्ध बोलेको भन्दै 6 महिनाका लागि नेकपा एमालेबाटै द्वारिकालाल चौधरी दर्शक महानुभावहरू पूर्व मेयर निष्कासित भएका छन्।